Welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। न्यू डे न्यू भ्लगको साथमा म आइसकेको छु। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। हामी पनि यहाँ सबैजना सन्चै छौँ, आरामै छौँ, कुशलै छौँ हैन। आज चाहिँ ठ्याक्कै आज चाहिँ बिहान एकदमै दिन खुलेको छ। झन् अघि बिहान त एकदमै चर्को घाम लागिरहेको थियो, अहिले चाहिँ बादलले छेकिरहेको छ कि। अनि साथीहरू तपाईहरु के गर्दै हुनुहुन्छ? हामी चाहिँ अहिले चाहिँ एकदमै मध्याह्न बर्खा लागिरहेको कारणले हामी चाहिँ कोदो रोपाइमा व्यस्त छौँ। साथीहरू तपाईँ पनि व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् कामना गर्छु यतैबाट। मेरो अर्ग्यानिक भिडियोलाई सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। मभन्दा खर यहाँ चराहरू कराइरहेको छन् के साथीहरू। अनि के साथीहरू आज चाहिँ हो ऊ के भन्छ बिउ मात्र उखेल्छौँ आज, बिउ मात्रै उखेल्छौँ आज हामीले कोदोको बिउ मात्र उखेल्छौँ। अनि भोलि चाहिँ पर्मेलीहरू थोरै छन्, पर्मेलीहरूसँग भोलि रोप्नेछौँ। भयो भने आज बिउ उखेल्न सक्यो भने चाहिँ हामीले एकछिन गएर पनि रोप्नेछौँ र अरू हामी के के गर्छौँ हेर्दै गर्नुहोला। राइनी सुमी च्यानललाई तपाईँले माया गर्दै हुनुहुन्छ, अझै पनि बेसी गरिकन माया गरिदिनु होला भनेर म यतैबाट दस औँला जोडी साथीहरू। म चाहिँ खुट्टामा जुत्ता टक्क लाएर, माथि नि लुगा टक्क लाएर रेडी भइसकेको छु। अब मेलो भात मेलोमा जानुको लागि, बिउ खेल्न जानुको लागि। साथीहरू अस्तितिरको भिडियोमा पनि मैले तपाईँहरूलाई भनिरहेको छु, हाम्रो चाहिँ खेत खासै टाढो छैन, 5-10 सेकेन्ड होला होइन, नजिकै छ कि, नजिकै छ खेत। म पुग्न लागेँ। खेत चाहिँ यतातिरको है हाम्रो खेतहरू। साथीहरू कस्तो राम्रो सिन आएर छ, वाउ। साथीहरू अस्ति भर्खर मैले देखाएको धानको बिउ चाहिँ यत्रो ठुलो भइसकेको छ है त। यत्रो ठुलो भइसक्यो, कति छिटो छिटो बढ्छ नि अब यो पानी परिसकेपछि चाहिँ। त्यहाँ दुई बहिनीले कोदोको बिउ उखेल्दै हुनुहुन्छ। साइली कान्छे बिउ उखेल्दै हुनुहुन्छ तपाईँहरू?
बिउ उखालेको
हजुर। ओहो कति चाहिँ अगाडि ल, म त भर्खर पाउँछु त, यति धेरै उखेलिसक्नु भएछ।
जाँगरिला छौँ। 6 बजी नगेपछि भेट्छौँ। जसरी भए पनि काम गर्छौँ यी हामी त बुढाबुढी भएर घरमा सुतिरहनु पर्ने हो।
हो त साइली?
कान्छ होस् बरु, कस्तो राम्रो छ बिउ। अनि खै भएको थियो हुन्छ भोलि।
साथीहरू अब म पनि लागेँ ल, के गर्नु, साइली र कान्छीले मात्र काम गरेको हेर्न सकिनँ कान्छीले, त्यही भएर म कान्छी पनि लाग्दैछु। साथीहरू यसरी काम गर्नुपर्छ हो, अनि त्यसपछि भोलि रोप्नुपर्छ हो। बिउले पुगेन भने फेरि टाउको फुट्छ हो, भटभटाएर मात्र हुँदैन हो। कति साह्रो हो अन पातलो भएर उच्ची प्लेट चाहिँ नुङ्गा ड्रेम ब्यासी यहाँ फारदिन नि फुपू, उच्ची प्लेट चाहिँ नुङ्गा ड्रेम ब्यासी नि यहाँ फारदिन।
हजुर।
म त एकछिन मात्र मिलिक्कै सुते जस्तो लाग्छ। होइन कति छिटो गएको होइन यो असार साउनको रात नि, हत्तेरीको फेरि मेरो भिडियो अपलोड नभएर साथीहरू यस्तो धेरै यति घन्टा लाग्छ नि। आमा के भएको अन्त छत्तेरीको यो गाउँमा त यस्तै हो होइन। नेट पनि बल्ल बल्ल 99% भएको त फेरि 70बाट सुरु भएको हौ। हत्तेरीको म त झन् झनै मरिगएँ नि हौ, के गर्नु। 12 बजीसम्म नै ए उभिरहेँ, ढोकैमा उभिरहेँ, ढोके भइरहेँ। अब भित्र पनि दिनु त दिन्छ कि यतापट्टि राखिसकेपछि, तर के गर्नु त, टपक्क टिपेर अर्को मोबाइल वाइफाई के भन्छ डाटा चल्ने मोबाइल चाहिँ लगिदियो भने त बर्बाद हुन्छ नि त साथीहरू है। हो साथीहरू, यस्तै हो साथीहरू। हाम्रो कान्छीको युट्युब च्यानललाई माया गरिदिनु होला भनिदिनु त तपाईँहरूले। हाम्रो कान्छीको हुन्छ, ए यही हो हाम्रो कान्छीको बराबरी भएन।
माटै छोरी छ हाम्रो कान्छीको
हाम्रो कान्छीको युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला,
कान्छीको युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला,
लाइक गरिदिनु होला,
लाइक गरिदिनु होला,
सेयर गरिदिनु होला भन्नु न, अनि कमेन्ट गरिदिनु होला, स्याबास।
सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु।
अब यति भएपछि त कसो चाहिँ भाइरल नहोला, कसो चाहिँ नहोला त। यसो मेरो अनुहार मेरो थोप्रा मन नपरे पनि यसो मम्मी र फुपूको थोप्रा हेरेर भए पनि यसो माया गरिदिनुहोस् ल। मेरो भिडियोलाई माया गरिदिनुहुन्छ, अझै पनि माया गरिदिनु होला। म चाहिँ अब यसरी नै असार साउन चाहिँ परिवारसँगै गाउँटोल समाजको यसरी भाइ बहिनीहरूसँगै बोजू बाजेहरूसँगै बिताउने छु साथीहरू। कोही बेला फ्रेस हुनुपर्छ क्या, फ्रेस। काम गर्दा गर्दा मात्रै भुलाउने पनि हुनुपर्छ के यसो।
झारसँग आउँछ, झार छैन दुवर हातले सब
टुटिन्छ भनेर क्या
अनि त अलि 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 डुवर हातले उखाल्ने दुई हातले दुवटा हातले
दोहोरा। गाउँघरतिर चाहिँ दुईटालाई दोहोरा अनि सकियोलाई तुर्यो तुर्यो। अनि अरू के के पनि बनाए। यस्तै मिठो दिनुहोस् है आज पनि। म त फेरि खाने पो चाहिन्छ,
उनीहरूको
खाँदैन
गो त कहाँ
रुख त गएको त बोमो
आचे पो टार्गेट पा
मेरो अस्ति त्यस्तै भएर झन्डै मरे 6-7 दिन।
झनै नहुने।
केही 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 खान्न आउनु।
त्यो पानी खाँदा त चढ्याउँछ।
जहाँ रक्सी त हुन्थ्यो होला।
जहाँ रक्सी त भइहाल्छ नि, जहाँ रक्सी त भएको भए त त्यस्तैमा पनि खाएँ।
त्यो दिन होइन मरिन्छ छोडिँदैन भन्नुहुन्छ।
अब भाती भइगयो होला।
भएको छैन, अलिक करिन्छ।
लामो रात लामो दिन,
अब भोलिदेखि चाहिँ हुन्छ।
रातै पिरै।
धेरै नखानु नि फेरि लडिन्छ। राति राति मात्र खाने हो क्या यो चिज भनेको, दिउँसो खायो भने
दिनमा खाएर पो काम गरेको थाहा पाउँदैन त।
अनि राति खाएर के भुक्लुक्क सुत त्यो
अनि त नि होइन, बिहान त अनि हिँड्नुपर्छ, काम गर्न जानुपर्छ। त्यो बेला चिप्लेर लडेर अनि टाउको साउको फुटा भने कता के गर्नु, आँखा फुट्यो भने, नाक भत्क्यो भने, मुख भत्क्यो भने, दाँतहरू त्यतैतिर छोडिराख्यो भने को जिम्मेवारी? त्यस्तो पो हो।
कान्छी।
हाम्रैमा परमा आउनु फेरि हामीलाई बर्बाद हुन्छ नि। हामी त चौकी धाइराख्नु त आम्मामा भ्याउँदैन बर्खाको समयमा गाँठिया। जसै भए पनि ऊ प्रमाणको लागि लगिहाल्छन् होला।
ल फेरि
त्यत्रो भइन्जेल त खाँदैन नि।
लडिन्जेल त खाइँदैन नि हौ आँखे।
दाँतहरू फेरि खरबारीतिर।
म त उता चेर्खुबाट त 2 मग 3 मग खाएर आउँथेँ, खोइ लडेर मरि।
होइन
रक्सी
र
होइन नि, दशा भनेको बाजा बजाएर आउँदैन नि फुपू।
एक खेप चाहिँ झन्डै लडेर मरेँ त्यो भिरबाट
अनि अनि त्यो भिरबाट लड्यो भने गयो त, माथि माथि नै सास टुटिहाल्छ, तल त छाराचुरो गर हो।
गयो।
हो चढेको त्यस्तो
त्यो ढुङ्गाबाट चाहिँ गएको भए
बर्बाद।
यतिखेर परमा पनि आउँदिन थियो।
अनि
को आउँथ्यो र परमा नभए त
झ्याङ्ग्रो बजाउनु पर्थ्यो होला।
नपरोस् है नपरोस्।
हो त्यही भएर खानु, तर पनि लिमिटमा खानु। म चाहिँ भन्छु कि सकेसम्म दिउँसो भन्दा पनि दिउँसो पनि ठिकै खानु, तर त्यस्तो हुन्जेलै नखानु।
निकै मतिन्जेल त के खान्छु
सकेसम्म राति खाएर पुक्लुक्कै सुत्ने, झगडा पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, गनगन पनि गर्नु पर्दैन। फेरि कोही त खाएर पनि बेसरी झगडा गर्ने हुन्छ नै नि, बेसरी झगडा गर्ने। अनि कोही चाहिँ फेरि यति खाना खाने हुन्छन् रे,
खान्छन्।
दुई महिनाको भात दिँदा पनि नपुग्ने। ठुक्क हामी चाहिँ भट्टाइरहेको छौँ, हाम्रो क्यामेरा त उ हेर्नु
ल
खत्म,
हो तपाईँले त्यो गाली गरेको ल के
bye bye, tata, good bye, गया।
होइन है।
होइन कान्छी,
छत्तेरिका
अड्याएर राखेको भए पो होला त।
यो अराउनै नपर्ने खालको हो। साथीहरू चाहिँ भट्टाइरहेको त ऊ कतिखेर पो ब्लङ्गै खसेछ। छत्तेरिका।
आउँदा।
साथीहरू गर्मी चाहिँ लास्टै गर्मी छ, 12 बज्नु लाग्यो, 12 बज्यो भने पनि हुन्छ।
रक्सी खाँदैन,
यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, आम्मामा के भन्नु र। यो बर्खामा चाहिँ यस्तै हो क्या, गर्मीमा महागर्मी, पानीमा महापानी,
पानी आउँदा पनि गुण छैन, घाम लाग्दा पनि गुण छैन, केही छैन।
गुण छैन तर छनु चाहिँ छैन।
कुखुरालाई नुन छैन अरे,
ओहो के गर्नु र,
मान्छेलाई गुण छैन अरे,
पानी पर्दा पनि पानी आयो भनौँ,
घाम लाग्दा पनि घामले है भन्यो।
घाम लाग्दा पनि घाम लाग्यो है भनौँ,
भन्नु मात्र बस्नु पाइँदैन।
भन्नु मात्र
पानी परे पनि मेलो पातमै, घाम लागे पनि मेलोमै।
मेलो पातमै त्यही त अनि
के गर्नु उहिलेदेखि भइआएको
असार साउन
रीति।
त गाह्रो छ नि, पोलेर पोलेर घामले यस्तो पोले
हाम्रो दुखी जीवन हो, सुखी जीवन होइन।
के गर्नु जिन्दगानी। सुत्नु मनले झम झम भएँ। साथीहरू म चाहिँ घर जाँदैछु खाना खानु, हामी सबै नै आउँदैछौँ। गर्मीले गर्मीले यस्तो गर्मी छ, थोरै उकालो छ कि तर कति धेरै नमिठो नमिठो उकालो। घाम यस्तो चर्को लागेको छ कि आइपुग्यो घर। खल्लङ नुहाउनु मन लाग्छ तर के गर्नु, गर्मी छ यति धेरै उ छ, पानी रन्किएको छ, तातो न तातो छुन्नै नसकिने। बिहान 9 बजीदेखि उता अनि राति 4-5 बजीदेखि उता नुहायो भने मात्र, नत्र त यो त्यो बिचमा त सकिँदैन नुहाउनु। यस्तो छ कि यस्तो मकै नि सुकिसक्यो, यस्तो घाम लागेको छ कि। इस बाउ अन्त बाउ आराम गर्दै हुनुहुन्छ। Off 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 off.
बा गर्मी पनि किन नलाग्नु, सानो पातलो मोजा नभेटेर यी ठुलै ठुलै मोजा लगाएको कि।
ए यो केले?
फोन मेलायो पटक्क।
आमा आमा रे
मङ्का मेरो त मङ्का फोन मेरो।
ए गर्मीले ए चाहिँ ए ठेला उठेको हेर्नु न, यो ठेला आमा यत्रो ठुलो ठेला उठेको छ क्या। त्यो कोदो रोप्दैखेरि कोदो गाड्दाखेरि यस्तो हुन्छ। आमा मजाले गाड्छु नि, मजाले ठोस्छु त्यो बेला, फेरि मजाले ठोसेन भने पनि गर्मी यस्तै हो साथीहरू। साथीहरू के गर्नु, म चाहिँ खासै ज्यानलाई मनलाई मिठो छैन, के गर्नु। मेरो मोबाइल चाहिँ फुटेको छ। अस्ति त डिस्प्लेको त्यसको मास्तिरको त्यो टेम्पर ग्लासको मुनिको पनि एउटा हुन्छ अरे क्या, त्यो मात्र गएको थियो। अहिले त डिस्प्ले पनि गयो साथीहरू। म त केही पनि फाट्दिनँ कि के हो, म त रिसै उठेर आइसकेको गाइजहरू, के गर्नु त होइन। त्यस्तैमा भए पनि म भिडियो बनाउँदैछु। सानो अर्को फोन त छ, तर त्यसले राम्रो क्वालिटी निकाल्दैन कि, यसले पनि खासै निकाल्दैन, र पनि त्योभन्दा अलिकति यो राम्रो छ। यो राम्रो भएर यस्तो गरेको साथीहरू, मेरो त मोबाइललाई फोटो के गर्नु हो भनेर म के भन्नु र होइन, नाच्नु कि अनि रुनु भएन। अब मन बाँधेर भए पनि हुनु पर्यो नि त होइन साथीहरू। ल साथीहरू, यस्तै भए पनि मैले मेरो भिडियोलाई कन्टिन्यू गरेको छु। कृपया सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। तपाईँको माया सधैँभरि छ, अझै पनि अब बाँकी समयहरूमा पनि यस्तै गरी माया गरिदिनु होला भनेर आजको मेरो भिडियोलाई म यहीँ क्लोज गर्छु। Bye bye, thank you for watching. अब फेरि हामी भोलि भेट्नेछौँ। Bye bye.